एक्लो मुभी मैले एक्लो नै हेरेँ। Thank God कि त्यो थिएटरवालाले मलाई यो मुभी हेर्न दियो। मतलब म सुरुवातमा एकजना मात्रै थिएँ एन्ड पछाडि दुई तिनजना आउनुभयो, त्यो पनि लगभग I think 30 मिनटपछि लगभग आउनुभएको थियो होला त्यो मुभीको लागि। एन्ड यो मुभी एउटा एक्साइटिङ म किन थियो भने यो मुभी एउटा साइन्स फिक्सन मुभी हो एन्ड नेपालमा अभियसली साइन्स फिक्सन मुभीहरू त बन्दै बन्दै and this one of the kind first movie, right? अब यो मुभी एउटा फर्स्ट यस्तो एटेम्प्ट हो जसमा साइन्स फिक्सनदेखि लिएर तपाईँले zombies and I think super hero कन्सेप्टलाई पनि छुन कोसिस गरेको छ। र यसको लागि म एकदमै एप्रिसिएट गर्छु कि उहाँले यस्तो ट्राई चाहिँ गर्नुभयो जुन एकदमै राम्रो, आफैमा पनि राम्रो एन्ड मलाई I support that. But main कुरा यो एउटा साइन्स फिक्सन हो, राइट? एन्ड म यसमा भिएफएक्स, भिजुअल र त्यहाँतिर जान्न, किनकि मलाई थाहा छ मुभीमा त्यति लगानी गर्ने अपर्च्युनिटी नै हुन्न एन्ड नेपालमा त्यति लगानी गर्न सकिन्न, 100-200 करोडको मुभी बन्दै बन्दैन र त्यति इनफ इन्भेस्टमेन्ट गर्न सकिन्न जसले गर्दा मुभीमा त्यो वर्ल्डलाई त्यो भिएफएक्समा त्यो कन्सेप्टमा देखाउन सकिँदैन। यस, I एकदमै एग्री गर्छु यो कुरामा। बट आउँछ यहाँ एउटा कुरा, सुरुवातको सिनहरू जुन मुस्ताङको 2090 BC देखाउन खोजेको छ र त्यो सिनहरू जुन एकदमै स्टार्टिङको सिनहरू छन् त्यो भिजुअली एकदमै आउटस्ट्यान्डिङ थियो। म त्यति पनि एक्सपेक्ट गरेको थिएन, बट सुरुवातीको जुन सिनहरू थियो त्यो एकदमै आउटस्ट्यान्डिङ थियो। मुस्ताङमै सुट गरेको जस्तो लाग्छ यो मुभी एन्ड त्यसको जुन भिजुअल थियो त्यो मेरो लागि चाहिँ एकदमै बेस्ट थियो। बट अब आउँछ कहानीको कुरा, जहाँ मुभी आफ्नो कहानीमा गएर ल्याग गर्छ। यस, मुभीमा तपाईँले कहानी फिल हुँदैन। मुभीको लगभग 30-40% त मुभी इङ्ग्लिसमा चलिरहेछ है। एन्ड I love that कि तपाईँले अथेन्टिसिटी राख्ने चक्करमा तपाईँले मुभीलाई इङ्ग्लिसमै गर्नुभएको छ र तर सँगसँगै तपाईँले त्यो मुभीमा थोरै सबटाइटलहरू दिन सक्नुहुन्थ्यो, यानि कि जस्तै अब मलाई यो चिजहरूमा प्रब्लम हुँदैन, बट नर्मल अडियन्स जो एकदमै यस्तो इङ्ग्लिस मुभीहरू पनि हेर्दैन, साइन्स फिक्सन मुभीहरू पनि हेर्दैन, त्यो जुन साधारण अडियन्सलाई तपाईँले या त डब गरिदिनु भएको भए राम्रो हुन्थ्यो, या भनौँ तपाईँले एकदमै त्यसलाई नेपाली सबटाइटलसम्म राखिदिएको भए पनि एकदमै राम्रो हुन्थ्यो, जुन मलाई एउटा डिसएडभान्टेज लागिरहेछ। र मुभीलाई अडियन्स मलाई लाग्दैन पाउँछ भन्ने, किनकि तपाईँले 30-40% सर्ट नै इङ्ग्लिस ल्याङ्ग्वेजमा गरिराख्नु भएको छ र नर्मल अडियन्सलाई त्यो युज गर्न भनौँ न अब त्यो फिल्म हेर्न एकदमै गाह्रो हुन्छ। एउटा प्रब्लम त्यो नै भयो। अनि दोस्रो कुरा हो, म यसको स्टोरीबाट अहिले पनि सेटिस्फ्याक्सन हुनै सकेन। यस, I know कि यो एउटा वर्ल्ड बिल्डिङ हो, भोलि गएर तपाईँले सेकेन्ड पार्टमा केही ल्याउन खोज्नु भएको छ, बट म त्यो सेकेन्ड पार्ट किन हेरौँ? Why I want that second part जब तपाईँले फर्स्ट पार्टमै त्यो मुभीलाई बिल्डअप गर्न सक्नु भएन, त्यसमा क्यारेक्टर डेभलपमेन्ट गर्न सक्नु भएन, क्यारेक्टरहरू एकदमै एकदमै विक छन्। सुनिल थापा जस्तो एक्टर हुनुहुन्छ, प्रदीप खड्कालाई राख्नु भएको छ, उहाँहरू एकदम वेस्ट भएको छ। यस, अब स्पोइलर नगरिकन भनौँ भने प्रदीप खड्काको रोल त्यति नै छ जति यो मुभीको ट्रेलर, यदि तपाईँले ट्रेलर हेरिसक्नु भएको छ भने तपाईँले जति ट्रेलरमा देख्नु भएको छ त्यति नै सिनहरू छन्, त्यति नै एक्सनहरू छन्। सो त्यहाँबाट म एकदमै डिसपोइन्ट भएँ। यस, तपाईँले कल्की देखाउनु भएको छ जुन एउटा हिन्दू माइथोलोजिकल फिगर हो र त्यसको बारेमा हामीले कहानीहरू पनि थाहा छ, मलाई चाहिँ थाहा छ, अब अभियसली सबैलाई थाहा नहोला तर मलाई चाहिँ थाहा छ। बट त्यसलाई युज तपाईँले राम्रोसँग गर्नै सक्नु भएन। एकदमै त्यो भनौँ न के भन्छ त्यसलाई, मिस अपर्च्युनिटी भन्न सकिन्छ या मेबी, बट त्यसलाई डेभलप गर्नुपर्ने थियो। अब तपाईँले सेकेन्ड पार्टमा देखाउनुहुन्छ या सेकेन्ड पार्टमा के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, बट म सेकेन्ड पार्ट किन हेर्नु जब मलाई फर्स्ट पार्ट नै मन परेन, या भनौँ त्यो म त्यति एक्साइट नै भएन, मलाई तपाईँले त्यो क्लिप ह्याङ्गर नै छोड्नु भएन कि म सेकेन्ड पार्ट हेरौँ। अब अभियसली म हेर्नेवाला नै छु, बट नर्मल अडियन्स जो फिल्म हेर्छ, जसलाई नेपाली मुभीहरू मनपर्छ, जो इङ्ग्लिस मुभीहरू त्यति हेर्दैन अर साइन्स फिक्सन मुभीहरू हेर्दैन, बट तपाईँले त्यसमा पनि त्यो कहानी इन्भल्भमेन्ट गर्न सक्नु भएन चाहिँ मलाई चाहिँ फिल भयो। एन्ड यो मेरो के भन्छ अब यसलाई एउटा रिकमेन्डेसन हो या रिभ्यू अर मेबी क्रिटिसाइज गरिरहेको छु म हरेक कुरामा होइन, त्यसलाई एउटा तपाईँले पोजिटिभ लिनु होला। एन्ड मुभी साँच्चीकै मलाई चाहिँ स्टोरीको मामलामा होइन, स्टोरीको लागि म स्पेसिफिक भन्छु, स्टोरीले मलाई डिसपोइन्ट गर्यो। कविता नेपाली जो फर्स्ट डेब्युट मुभी हो यो, उहाँको एक्टिङ चाहिँ मलाई ठिक लाग्यो, उहाँमा ठिक लाग्यो भन्छु म, किनकि उहाँको फर्स्ट डेब्युट हो, अभियसली त्यो एक्सपेक्टेडभन्दा राम्रो हुन सक्दैन र एक्सपेक्ट गरेको भन्दा त मलाई चाहिँ ठिक लाग्यो, यानि कि उहाँको एक्टिङ मलाई ठिक लाग्यो, जति डाइरेक्टर दियो त्यति एकदमै राम्रो गर्नुभएको छ। एन्ड अर्को एक्टर हुनुहुन्छ, विदेशी एक्टर हुनुहुन्छ, उहाँको नाम मलाई ठ्याक्कै याद भएन, उहाँको एक्टिङ पनि मलाई चाहिँ मन पऱ्यो। एन्ड आयो विजय लामा, यस विजय लामाको पनि उहाँको पनि एक्टिङ चाहिँ मलाई राम्रो लाग्यो, बट कहानीमा उहाँको कन्ट्रिब्युसन के थियो त्यो चाहिँ मैले बुझ्न सकिनँ। मुभीमा तपाईँले जम्बिस पनि देखाउन खोज्नु भएको, सुपर हिरो पनि देखाउनु भएको छ, फ्युचरको स्पेससिपहरू पनि देखाउनु भएको छ, सबै कुरा मिक्स गर्दाखेरि कहीँ न कहीँ यो मुभी खिचडी बनेको छ। अब जम्बिसको बारेमा पनि हल्का फुल्का देखाउनु भएको छ, जुन मेरो ख्यालमा त्यति आवश्यक थिएन, या तपाईँले देखाउँदा पनि त्यसलाई थोरै सटल डिटेलबाट देखाउन सक्नुहुन्थ्यो, बट त्यति डिटेल दिन सक्नु भएन। सो यस अपर्च्युनिटी राम्रो थियो। तपाईँ फर्स्ट फर्स्ट हुने चक्करमा कहीँ तपाईँहरूले स्टोरीसँग पक्कै पनि कम्पेरिजन गर्नुभएको छ। एकदमै कम बजेटमा राम्रो साइन्स फिक्सन मुभी बन्न सक्छ, जसमा तपाईँले सबैतिर हात नहालिकन केवल एउटै चिजले फोकस गरेको भए अझ राम्रो बन्न सक्थ्यो अभियसली। तर त्यही हो, अब तपाईँको थट के थियो, तपाईँको प्रोसेस के थियो, या स्टोरीमा तपाईँले के देख्नुभयो, यो मुभीलाई त्यसरी बनाउनु भयो, या सेकेन्ड मुभी फर सेकेन्ड पार्टमा हामी सबै कुरा भन्छौँ भन्ने हिसाबले बनाउनु भयो, त्यो अब मैले बुझ्न सकिनँ। र अभियसली म यो मुभी चाहिँ म सबैलाई रिकमेन्ड गर्न पनि सक्दिनँ, किनकि मेरो हलमा पनि मान्छे नै थिएन। एन्ड दोस्रो कुरा मलाई मुभीबाट एक्सपेक्टेसन पहिल्यै थिएन। अभियसली साइन्स फिक्सन मुभी हो, त्यसमा बजेट धेरै चाहिन्छ र भिएफएक्स र भिजुअलको कुरा म गरेकै छैन यसमा। भिएफएक्स भिजुअल म त्यहाँतिर जाँदै जाँदिनँ, किनकि मैले योभन्दा पनि हाई लेभलको मुभीहरू हेरेको छु र त्यहाँसम्म म जान्दिनँ। बट तपाईँले स्टोरीमा फोकस गर्न सक्नुहुन्थ्यो, बट स्टोरी एकदमै एकदमै ल्याक छ, क्यारेक्टर डेभलपमेन्ट छँदै छैन। प्रदीप खड्काको नाम युज गरिएको छ, बट उहाँको रोल भनेको 5-10 मिनटभन्दा पनि लगभग छँदै छैन भन्ने नै हुन्छ। Main focus Kavita Nepali and sorry कविताजीको character र अर्को विदेशी एक्टर त्यसमाथि फोकस गर्नुभएको छ। एउटा वर्ल्ड देखाउन खोज्नु भएको छ जहाँ सुनिल थापा छ, अरू क्यारेक्टरहरू छ, र अर्को क्यारेक्टर मलाई एकदमै इरिटेट गरिरहेको थियो। सो यस ओभरअल मुभी के भनौँ, त्यो के भन्छ, स्टार्टिङ फेसमा एकदमै फर्स्ट एटेम्प्ट हो। I hope योभन्दा पनि राम्रो होस्, योभन्दा पनि बेस्ट होस्। सेकेन्ड पार्टमा मेबी सायद केही सरप्राइज एलिमेन्ट होस्, बट यस म चाहिँ यो मुभीको लागि चाहिँ रिकमेन्ड गर्न कसैलाई पनि सक्दिनँ। तपाईँलाई हेर्न मन छ भने, तपाईँसँग पैसा छ भने एकचोटि इन्जोय गर्न सक्नुहुन्छ। अब प्रदीप खड्काको नाममा बेच्नुहुन्छ भने यो मुभी प्रदीप खड्काको हुँदै होइन अभियसली। सेकेन्ड पार्टमा मेबी केही नयाँ केही सरप्राइज एलिमेन्ट हुन्छ र म चाहिँ यसको वर्ल्ड हेर्ने कोसिस चाहिँ गर्छु। म वेटिङमा चाहिँ छु र आयो भने म चाहिँ हेर्नेवाला छु।